ए नि लै लै।
यस्तो खान्छु।
के खानु
माटो काँक्रो र धेरै एकदमै
जय श्रमदान, जय हर्क साम्पाङ।
गाली गलौज गरेर राखेका छन् र
नमस्ते। 2 बज्न लाग्यो, साढे होइन 2 चाहिँ बज्न लाग्यो। ल
भने 1000 2000 सक्नु भएन कि हाम्रो टोली आजलाई मात्र भए
चाहिँ शनिबार, प्रत्येक शनिबार श्रम।
हिजो काङ्ग्रेसले लुटे जस्तै गरेर
त्यसलाई पनि हामीले पछिको त अहिले त शनिबार
हामी पनि भन्ने हो नि।
पारिसक्नु भएको छ।
ल हेर, दुई दुईवटा लिँदै हुनुहुन्छ उहाँले।
ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज शनिबारको दिन म श्रम संस्कृति पार्टीले सञ्चालन गर्ने प्रत्येक शनिबारको श्रमदान प्रोग्राममा आइपुगिसकेको छु। आजको श्रमदान रहेको छ गोकर्णेश्वरको जम्बु डाँडामा चाहिँ सरसफाइ कार्यक्रम रहेको छ। 2083 साल जेठको 2 गते आज शनिबार।
काठमाडौं बाहिर मात्र होइन, काठमाडौं छ। त्यति बेला यस्तो समय थियो कि होइन, त्यो धनी पूर्जा लिएर तिरो तिर्ने समेत क्षमता थिएन। आम्दानी स्रोत आइजाने जे छ एउटा नेचुरल मात्रै, प्राकृतिक स्रोत मात्रै थिए होइन। जे उब्जाउनु हुन्छ प्राकृतिक सोर्सबाट उब्जाउनु हुने मात्रै चाहिँ विकल्प थियो। त्यो बेलामा त्यस्तो समस्या थियो। त्यो समस्यालाई चाहिँ अहिले राज्यले समाधान गर्नुपर्ने हो। खास चाहिँ भूमि सुधार ऐन लागू गरेर फेरि चाहिँ अब त्यसपछि होइन अब
होइन, तपाईँको 2021 सालभन्दा अगाडि कसैको जग्गा थिएन, कसैको लाल पूर्जा थिएन क्या।
थिएन, लाल पूर्जा थिएन होइन।
2021 साल 22 साल पछाडि मात्रै लाल पूर्जा आएको हो।
हजुर हजुर। त्यो पछि पनि कतिपयले भने नि तिरो तिर्ने वातावरण नभएर तिरो नतिर्दा मेरो जग्गा लिलामी हुन्छ कि भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ आफै कजाएर बस्नु भएको थियो। त्यति बेला चाहिँ लाल पूर्जा लिनु भएन, उहाँले नापी गराउनु भएन र कतिपयले चाहिँ बोल्नु नसकेर पनि नापी भएन। यस्तो अवस्था अहिले पनि छ। त्यो अवस्था गाउँघरमा अहिले पनि छ, ग्रामीण क्षेत्रमा अहिले पनि छ। र ती ग्रामीण क्षेत्रका ती चाहिँ अझ कम जग्गा जमिन भएका व्यक्तिहरू नै आज सहर छिरेका छन्। उनीहरू घाँस बाँस कपासको लागि नै सहर छिरेका हुन्। गाउँमा आम्दानी स्रोत छैन, दुई चाक खानुलाई पनि 3 महिना खाने अवस्था छैन उब्जाउले, अन्ध उब्जाउले। त्यसले गर्दाखेरि उहाँहरू सहर छिर्दाखेरि सहर छिर्दाको विकल्प चाहिँ उहाँहरूले चाहिँ खोला किनारमा बसेर चाहिँ ज्यामी काम गरेर रोजगारी गरेर उनीहरूको जीविका उपार्जन गर्ने, छोराछोरीको भविष्यको लागि चाहिँ शिक्षा स्वास्थ्यको लागि चाहिँ उहाँहरू त्यसरी बस्नुभएको र उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ बस्नुभएको आज 20औँ 30औँ 50औँ वर्ष भयो र 50औँ वर्षमा आज 81 रातारात गएर चाहिँ डोजर चलाउनु त्यो अन्याय हो होइन। त्यो जनताको न्यायको कुरा आउँदैन, त्यो सर्वहारा वर्गको कुराको भएन। यो चाहिँ एकदमै पुँजीवादी हाबी भयो। यो डोजर सरकारलाई चाहिँ यो सरकारले चाहिँ यो बुझ्नुपर्ने जरुरी छ। यो सरकारको हामी विरोध मात्र होइन, फेरि यो सरकारलाई हामीले खबरदारी गरेको सरकार सफल होस् भनेर। त्यसले गर्दाखेरि कैयौँ सरकारहरू भए गए, खालि जनताको विपरीत होइन, सर्वहारा वर्गको नेतृत्व गर्न नसक्ने सरकारै भएर चाहिँ अब आउने सरकारले चाहिँ सर्वहारा वर्गको नेतृत्व गरोस् भनेर हामीले खबरदारी गरेको, तर पनि यो सरकार असफल भएको महसुस भएको छ यही हिसाबले गर्दाखेरि।
ल यतापट्टि श्रमदान चाहिँ सुरु भइसकेको रहेछ। गोकर्णेश्वर जम्बु डाँडा बौद्ध धर्मावलम्बीहरूको चाहिँ आर्यघाट। ल ल ए हे ल व्यापक सुरु भइसक्यो दाजु। नमस्ते। ढिलो आइपुग्यो आज कामले गर्दाखेरि, तपाईँहरू त बिहानै आएर काम सकाउनु लागिसक्नु भएछ। ल आमामामामा यता पो रहेछ त। ओहो ल हेर यस्तो फोहोर मैला छ है। अब यो सरसफाइ चाहिँ गर्नुपर्छ यहाँको सम्बन्धित निकायले। खासमा अब श्रम संस्कृतिको श्रमदाताहरूले चाहिँ ल दिइरहनु भएको छ। अरे अनि यहाँ झाडु लाउनु भयो त, झाडु त नलाए नि हुन्छ होला त।
बाँसको रहेछ कि झाडु लगाए सफा हुन्छ, आजलाई मात्र भए नि भोलि त झारिहाल्छ।
ए ल ल यसरी श्रमदाताहरू चाहिँ भिर पाखा नबनिकन सबैतिर चढेर चाहिँ बाँदरलाई भन्दा टपेर फोहोर, बाँदरलाई भन्दा टपेर, बाँदरलाई भन्दा टपेर चाहिँ फोहोर मैला सङ्कलन भइरहेछ।
बाँदर त नभन्नु है, बाँदरलाई टपेर भन्नु।
यहाँ चाहिँ विशेष गरेर बौद्ध धर्मावलम्बीहरूको समाधि स्थल आर्यघाटबाट निस्किएको फोहोर मैला चाहिँ जथाभावी फाल्ने गरिएको पाइयो। यो चाहिँ यहाँको सञ्चालक समितिले पनि ध्यान दिनुपर्ने देखिन्छ, किनभने फोहोर मैला भइसकेपछि त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। दाजु नमस्ते,
नमस्कार, जय माटो।
सरको शुभ नाम?
मेरो नवीन राई,
नवीन राई। कहाँबाट आउनुभयो सर?
म गोकर्णबाट।
गोकर्णबाट।
अस्तिको हप्ता चाहिँ नि मेरो पूजाले गर्दा जानु पाएको थिइनँ अनि खबर थिएन।
अँ
अनि बिहान जितेन बान्तावा सरलाई चाहिँ फोन गरेर आज जम्बु डाँडामा छ, हामी भेला भइसक्यौँ भन्नुभयो अनि कुदेर आएको।
अँ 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 अनि आज कसरी फुर्सद मिलाउनु भयो त? अरू मान्छेलाई त फुर्सद हुँदैन भन्छ।
होइन, शनिबार चाहिँ देशको लागि एक दिन हामीले तर्पिएरै, मतलब देशको लागि चाहिँ एक दिन हामीले दिने भनेर सङ्कल्पै गरिएको छ। त्यो भएर जसरी पनि शनिबारको दिन हप्तामा एक दिन चाहिँ नि देशको निम्ति दिने भनेर आएको हो।
हप्ताको एक दिन चाहिँ सामूहिक रूपमा श्रमदान गरौँ, सामाजिक काम गरौँ भन्ने।
श्रमदान, हजुर, देशको निम्ति चाहिँ सामाजिक काम गरौँ भनेर आएको।
हस्, धन्यवाद।
हस्।
भोलि फेरि
दामी गीत गाइदिनु न एउटा।
ए नि लै लै गाई त तारिन्छ, तरुनी देख्दा नि लै लै मन बटारिन्छ। ल जय माटो है।
ल,
यस्तो गीत गाउनुहुन्न नि श्रमदाताले, ए मजाक मात्रै है।
सरको शुभ नाम?
मेरो नाम बाबुराम खोपाङ्गी।
श्रमदानमा सधैँ सहभागी हुनुहुन्छ?
हजुर, प्रायः सधैँ आउँछु म।
कसरी फुर्सद मिलाउनुहुन्छ?
होइन, शनिबारको टाइम चाहिँ यस्तो हुन्छ मेरो चाहिँ, अब प्रायः फ्री नै हुन्छु म।
अँ अँ अँ
त्यस कारणले गर्दाखेरि चाहिँ देशको लागि केही गरौँ भन्ने हिसाबले चाहिँ, हेतुले गर्दाखेरि चाहिँ आइयो भनौँ न सर।
अँ त्यही त,
आइरहन्छु म नियमित नै, श्रमदाता भन्दा पनि हुन्छ।
सहर बजारमा मान्छे बिजी हुन्छ, त्यसैले श्रमदान गर्नु भ्याउँदैन भन्छ क्या।
हजुर, होइन म चाहिँ यस्तो हो, म चाहिँ टाइम मिलाउँछु क्या सर, त्यो म्यानेज गर्छु म शनिबारको लागि चाहिँ, त्यही भएर।
अँ ए ए ए अँ प्रत्येक शनिबार आउनुहुन्छ?
हजुर, प्रत्येक शनिबार।
ए हस्, धन्यवाद।
ल धन्यवाद।
ल, श्रमदाताहरूले यस्ता नाथे झारसार फोहोर मैला सब चडक चिडिक्क पारिसक्नु भएको छ। ल,
बोरा ल्याउनु त यता
फोहोर मैला टन्नै रहेछ दिदी।
रहेछ भाइ, टन्नै टन्नै होइन, साह्रै छ होइन। बोरा ल्याउनु त।
ल, बोरा त यहाँ थाल पनि ल्याएछ क्या।
आइपुग्नु भयो पत्रकारजी।
आइपुग्यो त सर।
ढिलो भयो नि त आज पत्रकार।
तेरि के गर्नु?
हाम्रो त डह्रो गयो नि यहाँ, हेर्नु त क्लिन चिरिचट्टै बनाएको छ।
अँ के छ त अनि यो त
चिरिचट
किन फोहोर मैला व्यापक देखियो त?
फोहोर मैला उताको अब यो त्यसलाई चाहिँ के गर्ने हो? ओ हेम, यो मुढाहरू के गर्ने हो?
ल दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
ए नमस्ते। एकदम
के कुरा भनिदिनुहोस्,
केही कुरा सोधिदिनुहोस् न।
के भन्न चाहनुहुन्छ त? शनिबारको दिन त घुम्नुपर्छ, समय हुँदैन, बिजी लाइफ हुन्छ, अब श्रमदान गर्ने समय हुँदैन भन्ने मान्छेहरूलाई तपाईँ जस्तो एउटा प्रोफेसनल व्यक्तिले पनि शनिबारको दिन चाहिँ प्रत्येक शनिबार नटुटाइकन आइरहनु भएको हुँदाखेरि टिप्स दिनुहोस् न उहाँहरूलाई।
होइन, हजुर, एउटा यो एक्सर्साइज छ नि, हामीले चाहिँ हाम्रो नेपालीहरू भनौँ न अहिले बेसी जस्तो बिजी भएर आफ्नो हेल्थलाई नि केयर भइरहेको छैन नि त।
अँ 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 अँ
अनि एक्सर्साइज गर्ने पनि एउटा अहिले इन्भाइरोमेन्ट पनि छैन, अनि अल्छी पनि गरिरहेको कन्डिसन छ होइन।
अँ अँ
यो चाहिँ कस्तो भने एउटा एकदम राम्रो काम हो। शनिबार एक दिन मात्रै होइन, दुई दिन राख्नुपर्छ।
अँ
भोलि सो आइतबारको दिन पनि बिदा छ नि त सरकारी तहमा, त्यसलाई पनि हामीले पछिको त अहिले त शनिबार एक दिन छ, अर्कोचोटिबाट चाहिँ पछि पछि चाहिँ दुई दिनै गराउनुपर्छ।
अँ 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 अँ
मेरो चाहिँ एक्सपिरियन्स के हो भने मलाई अलिकति म कामको व्यस्तताले एक्सर्साइज गर्न भ्याउँदिनँ होइन, तर यसरी तल माथि गरेर काम गर्दा एउटा त इनर्जी पनि आउने, अनि केही समय देशको लागि आफ्नो तर्फबाट दिइरहेको हुन्छ नि त।
अँ अँ अँ
एउटा समाजसेवा पनि भयो, आफ्नो हेल्थको पनि एक्सर्साइज भयो होइन।
अँ
अनि यो रुटिनले चाहिँ मान्छेलाई नियममा बाँध्छ के। हामी शनिबारको अब शनिबार आयो कि कता चाहिँ हाम्रो श्रमदान होला भनेर हामी म्यासेजहरू हेर्न थाल्छौँ के, वाट्सएपको म्यासेज कसैले टाइमलाइनमा कतैले स्ट्याटसको राखेको छ कि भनेर हेर्न थाल्छौँ नि।
अँ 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 अँ
अनि एउटा चाहिँ कस्तो भने अब सबैजना हाम्रो जगराज दाइदेखि सबैजना पछि मैले चिनेको हो नि त, तर सबैजना काठमाडौँमै रहेछ कि हामी।
अँ अँ हो हो
तर यसरी श्रमदानकै क्रममा ऊ हाम्रो मोहन दाई आउनुभयो होइन, सबजना चाहिँ श्रमदानको क्रममा अब सङ्गठन विस्तारकै क्रममा चाहिँ चिनजान भयो।
जय माटो।
चिनजानमा चाहिँ कस्तो हुन्छ नि, युनिटी के अरे हामीमा चाहिँ युनिटी हुनुपर्छ नि त, युनिटीले नै सबै कुराहरू गर्न सकिन्छ।
अँ
अनि श्रमदानले हामी
भनेपछि त्यो समय छैन भन्ने बहाना मात्रै हो क्या?
बाहना अनि अर्को मेन कुरा भनेको सर, अब सरसफाइ गर्नु पऱ्यो भने हामीले नगरपालिका त कसैलाई अथवा सरसफाइको टोलीहरूलाई दियो भने कति हजार रुपियाँ लाग्छ भन्नु त?
अँ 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 अँ
एकजना बाबा त्यो 1000 2000 लिन्छ। हामी यहाँ 50जना छ भने 1000 2000 यति सरसफाइ गर्नलाई त 50,000 1 लाख रुपियाँ खर्च लाग्ने आउँछ नि त। तर परिणाममुखी उनीहरूले काम गरेन पनि सकिरहेको हुँदैन।
अँ
अब हामीले यसरी श्रमदान गर्नुपर्छ, हाम्रो मनदेखि आएको कुरा हो नि त। कसैले मलाई आइजाऊ भनेर घोक्रे ठाक्लेर आएर पनि गरेको होइन, म स्वतःस्फूर्त रूपले आएको हो नि त।
अँ अँ
मैले सक्ने आफ्नो तरिकाले गर्छु, आफ्नो
अँ
थकाइ नलाग्ने चाहिँ आफ्नो सक्ने ज्याला गरिदिन्छ नि त। त्यो गर्दाखेरि कस्तो हुन्छ, हेर्दा यता हेर्दै जाँदा कति आनन्द नै आउँछ सरसफाइले होइन, गर्दै जाँदा। अनि आफ्नो काम एउटा सही ठाउँमा युज भयो। अब घुम्ने फिर्ने भने त समय छँदैछ नि, टाइम टाइममा घुम्नु पनि पर्छ।
अँ अँ अँ
तर यो पनि हेर्नु न, एउटा पिकनिक जस्तो पनि भयो होइन।
हप्ताको एक दिन चाहिँ सामाजिक काम गर्नको लागि समय 2-4 घन्टा भए पनि छुटाउँ भन्न चाहनुहुन्छ?
होइन, म त हप्ताको 2 दिनै भन्छु, भोलि पनि छ नि त, भोलि के गर्छ अरू अरू, त्यो घुमेर मात्रै त देश बन्दैन होइन।
अँ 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 अँ
आफ्नो समय त थोरै भए पनि दिन सक्नुपर्छ के। हामी गफैले देश बन्छ भन्ने सोच्नु हुन्न।
यो सरसफाइ गर्नको लागि त कर्मचारीहरू राखिएको हुन्छ, कर्मचारीलाई लाउँदाखेरि भइहाल्यो भन्छन् के मान्छेहरूले।
होइन होइन, म कलेज पढ्छु स्टिल।
अँ
कलेजमा मैले सरहरूलाई कम्प्लेन गरेँ, सर यो कलेज सफा भएन किन यस्तो, हामीले 2000 3000 रुपियाँ त हामीले एक्स्ट्रा तिरेको छौँ, तपाईँले किन सफा गर्न सक्नु भएन, कि हाम्रो टोली ल्याउनु पर्छ भन्ने टाइपले पनि कुरा गरेको थिएँ होइन।
अँ अँ
स्टाफहरू छ तर मान्दैन, अल्छी गर्छ, उनीहरूले कामै नगरिदिने क्या, स्यालेरी आइहाल्छ।
अँ अँ
अनि यो बेसी जस्तो कर्मचारीहरू त अब त्यही त ठग्ने त हुन्छ।
अँ अँ
पैसा तिरेर काम गर्ने होइन कि हामीले आफै श्रम गरेर चाहिँ सरसफाइ गर्नु पर्यो। ठाउँहरू हामी विभिन्न भत्केको घरहरू भत्काउँछौँ, बनाउँछौँ।
हस्, धन्यवाद। हजुरको परिचय एकचोटि दिनुहोस् न।
मेरो नाम Renuka Shrestha,
By profession?
By profession म ल, मेरो ब्याकग्राउन्ड ल पनि हो र म सानोतिनो व्यवसाय पनि गर्छु, समाजसेवी पनि हो।
अँ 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 हस्,
तपाईँले मेरो सानो केही भनाइहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुरको स्थायी ठेगाना?
मेरो स्थायी ठेगाना बालाजु 16, क्षेत्र नम्बर 7।
हस्, thank you, धन्यवाद।
होइन साथीहरूले यहाँ छुप्प डल्लै छोडेर गएछ त किन पिन्छ?
ल, यसरी यो गोकर्णेश्वरको बौद्ध नजिक रहेको यो जम्बु डाँडामा चाहिँ यो बौद्ध धर्मावलम्बीहरूको समाधि स्थल आर्य घाटको परिसरमा चाहिँ एकदमै धेरै फोहोर मैला भेटिएको छ।
जनचेतना जगाउनु
यो सरसफाइ चाहिँ आजको श्रमदानबाट यहाँ व्यापक रूपमा सफा गरिँदैछ।
यो फोहोर नफ्याँकिदिएको भएदेखि।
सर नमस्कार। नमस्ते।
नमस्कार नमस्कार।
कस्तो आजको श्रमदान कस्तो भइरहेछ?
आजको श्रमदान धेरै रमाइलो भयो। यता झाडी फाड्ने क्रममा चाहिँ मेरो पाइन्टै फाटेछ है, थाहा भएर पाइन्ट साइन्ट फाट्ने गरिकन श्रमदान गरियो, यस रमाइलो भयो।
बवालै भएछ त अनि।
अब यसलाई यस्तो श्रमदान चाहिँ अब यो जम्बु डाँडा भयो होइन, अब पछि सायद म्हेपी डाँडा हुन्छ, विभिन्न डाँडाहरूमा त्यहाँ चाहिँ अब श्रमदान पनि गर्ने होइन, अनि एक किसिमको पिकनिक जस्तो रमाइलो आएर अब सबै आएर चाहिँ गर्दाखेरि चाहिँ एउटा एक किसिमको टाढा टाढा रिसोर्टमा गएर पैसा खर्च गरेर त्यो गर्नु पर्दैन कि उहाँहरू यहाँ श्रमदान गर्न आयो होइन, आइसकेपछि रमाइलो हुन्छ। अब श्रमदान गर्न आउँदाखेरि खाजा पनि हुन्छ, खाने पनि हुन्छ, पिकनिक जस्तो पनि हुन्छ, रिक्रिएसन हुन्छ, एकदम चाहिँ देशलाई पनि राम्रो होइन। अब यो किसिमबाट चाहिँ अब काठमाडौं उपत्यकामा चाहिँ काठमाडौँमा चाहिँ श्रमदानको चाहिँ प्रमोसन गर्नु परिरहेको छ। हजुर,
एउटा सामाजिक भावना पनि
हाम्रो त जनचेतना जागरण गर्ने हो खास यो होइन कि अब बुढानीलकण्ठमा गऱ्यो भन्दैमा बुढानीलकण्ठमै मात्र गर्नुपर्छ भन्ने पनि छैन। अब यहाँ 10वटा नगरपालिका छ, एउटा महानगरपालिका छ होइन काठमाडौँ जिल्लामा। सबै नगरपालिकाहरूमा चाहिँ अब आफ्नो आफ्नो श्रमदाता टिमहरू बनाउन सकेर होइन, उहाँहरूले चाहिँ अब प्रत्येक हप्ता होइन गर्न सक्यो भने त्यो सबभन्दा राम्रो है।
जस्तै छ नि सर त अब कालो पुलबाट हुनुहुन्छ, आजको श्रमदान रहेको छ बौद्ध गोकर्णेश्वर स्थित जम्बु डाँडामा, र यहाँ श्रमदानबाट सरसफाइ गरिरहँदाखेरि यहाँ वरिपरिको स्थानीयहरूलाई चाहिँ कसरी सूचना दिनुभयो अथवा कति सूचना दिनुभयो, कति पार्टिसिपेट हुनुहुन्छ, के छ?
हजुर। अब यो हाम्रो श्रमदानको चाहिँ हाम्रो जुन श्रमदानको मात्रै हेर्ने चाहिँ हुनुहुन्छ जगराज राईजी र हाम्रो जितेन बान्डवाजीहरू, उहाँहरूले चाहिँ श्रमदानको मात्र नेतृत्व गर्नुहुन्छ कि। अनि त्यो चाहिँ यता सामाजिक सञ्जालमा भन्ने होइन, प्लस अनि यो यताउता गरेर सबै उहाँहरूको जिम्मा लिनुभएछ। त्यो अनुसार आज धेरै मान्छेहरू चाहिँ उपस्थित भएछ, यता वरिपरिको मान्छेहरू पनि उपस्थित भएछ, धेरै राम्रो भएछ उहाँहरू।
यहाँको सरसफाइ चाहिँ कस्तो पाउनुभयो?
सरकारी।
यो जम्बु डाँडा स्थित बौद्ध धर्मावलम्बीहरूको चाहिँ एउटा आर्यघाटमा चाहिँ फोहोर मैला कति देख्नुभयो?
यो आर्यघाटको जस्तै रहेछ, फोहोर नदेखिने गरिकन झाडीहरूले चाहिँ फोहोर थुप्रिरहेको रहेछ। अनि त्यही भएर अब झाडी फडानी गरेर सफा गर्दाखेरि फोहोरहरू पनि धेरै थुप्रियो कि
किन यो आर्यघाटमा जता जुन आर्यघाटमा नि फोहोरै गर्नुपर्ने हो कि?
होइन। यो अब यस्तो अन्तिम संस्कार गर्ने ठाउँ हो, त्यहाँ त अब अलिकति फोहोर त हुन्छ नै होइन, अलिअलि फोहोर त हुन्छ नै। अब प्रायः मान्छेहरूलाई चाहिँ अब जनचेतना छैन कि, त्यो पनि भयो। अनि मैले यहाँ के देखेको छु भने हुन त अब यहाँ ठाउँ ठाउँमा ट्र्यास बिनहरू राखेको छ होइन, त्यसले गर्दाखेरि ट्र्यास बिनहरूमा पनि अब फोहोरहरू जम्मा भएको देख्छु। त्यो हिसाबबाट चाहिँ यहाँको चाहिँ जनचेतना चाहिँ अब अलिकति उहाँहरूलाई चाहिँ जनचेतनाको लागि अलि त्यो गर्नुपर्ने देखेँ।
जनचेतनै कम देखियो। यहाँको व्यवस्थापन समितिले चाहिँ यो ट्र्यास बिनहरू चाहिँ टन्नै राखेको पाइयो होइन पाउनु चाहिँ,
ट्र्यास बिनहरू त टन्नै राखेको पाइयो, तर मान्छेको चाहिँ अब बानी चाहिँ सुधारिएको छैन।
तर त्यहाँ त्यही कुरा कम देखियो यहाँ चाहिँ।
यहाँ चाहिँ यसो खाइसकेपछि फुट्ट फ्यालिहाल्ने बानी छ होइन, फुट्ट फ्यालिहाल्ने, जताततै थु गर्ने, त्यो बानी भनेको बिस्तार चाहिँ अब हामीले चाहिँ चेन्ज गरेरै लानुपर्छ कि। अब फ्याल्न अगाडि पहिला ट्र्यास बिन डस्टबिन कहाँ छ होइन, त्यो खोज्ने हो, अनि खोजेर डस्टबिनमा फ्याल्ने हो, छैन भने आफूले लिएर गएर घरमै फ्याल्ने हो। त्यो सिस्टम आउनुपर्छ बिस्तारै बिस्तारै।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल, यसरी यो गोकर्णेश्वरको जम्बु डाँडामा चाहिँ विभिन्न यसरी ट्र्यास बिन डस्टबिनहरू चाहिँ राखेको पाइयो, तर पनि फोहोर मैला भने जथाभावी फाल्ने गरिएको रहेछ। यो चाहिँ एउटा जनचेतनाको कमी भन्ने चाहिँ हामीले फाइन्ड आउट गऱ्यौँ होइन। यहाँ चाहिँ अहिले सफा गरिसकेको स्थिति छ भने यो ठाउँ ठाउँमा चाहिँ मजाले डस्टबिनहरू चाहिँ राखिएको छ, त्यो ठाउँमा चाहिँ फोहोर मैलाहरू चाहिँ नफालिएको स्थिति हामीले पायौँ। र यहाँ आउने जति पनि मानिसहरूले चाहिँ एकदमै आफ्नो आफूबाट निस्केको फोहोर मैलालाई चाहिँ डस्टबिनमा चाहिँ व्यवस्थापन गर्नु होला भन्न चाहन्छु साथीहरू। के कसो सर?
हो हजुर, जय माटो जय देश।
ल
सकेसम्म चाहिँ फोहोर मैला नगरौँ होइन, आफ्नो वरिपरिको चाहिँ सबैले सरसफाइ गरौँ, व्यवस्थापन गरौँ।
धन्यवाद।
जगत दाइले पनि सम्झिरहनु भएको छ यो बहिनीहरू 3 हप्ता।
किन लागिरहेका छन् भने आज देशमा 2/3 राजसभाको छ, अब राजसभा मार्फत कर्णाली लुट्न सकिन्छ भन्ने यिनीहरूले थाहा पाइरहेका छन्। हुम्ली जनताहरू, कर्णालीका जनताहरू हिजो काङ्ग्रेसले लुटे जस्तै गरेर, हिजो एमाले लुटे जस्तै गरेर, हिजो माओवादीले लुटे भन्दा पनि 10 गुणा खतरनाक हुन् यिनीहरू।
बहुमतको सरकार छ भन्दैछ नि त उहाँ।
नै 10 गुणा।
ल, यसरी फोहोर मैला सङ्कलन गरेर चाहिँ यहीँ ठाउँमा चाहिँ जलाउँदै गरेको स्थिति रहेछ। आज 2083 साल जेठ महिनाको 2 गते शनिबार, सदा झैँ शनिबार, प्रत्येक शनिबार श्रमदान सञ्चालन गर्छ श्रम संस्कृति पार्टीले। र यसरी आजको श्रमदानमा पनि म आइपुगेछु साथीहरू। के छ सर हालखबर?
एकदम ठिक छ सर, एकदम एकदम सर, एकदम एकदम।
आराम हुनुहुन्छ?
अरू म त बिहानै 10:30 11 बजे 10:30 बजे आएको।
कतिखेर आउनुभयो सर? सर कहाँबाट बोल्नुहुन्छ?
म हुम्ला कर्णालीबाट।
हुम्ला कर्णालीबाट होइन साँच्ची?
हजुर,
तपाईँको उपस्थितिलाई नेपाली जनताले एकदम रुचाउँछ नि, किन होला?
नेपाली जनताले रुचाउँछन् र चाहिँ त्यही त हो नि, अहिले अलिकति गाली गलौज गरेर राखेका छन् पार्टी हाम्रो अध्यक्षज्यूलाई जसरी गर्छन् नि, मलाई पनि त्यहाँका यो फटाहरूको टिमले गाली गलौज गरेर राखेका छन् र गाली गलौज गरोस् केही भएन, हामी निष्ठा र इमान्दार भएर लागिरहन्छौँ। अन्तिममा यही मार्ग बाहेक अरू बाटो छैन देश बन्नेमा, होइन। त्यस कारणले म समग्र नेपाली जनतालाई के भन्न चाहन्छु भने तपाईँलाई सक्नुहुन्छ भने श्रम संस्कृति पार्टीमा नै आबद्ध हुनुहोस्, श्रम संस्कृति पार्टीको श्रमदाता बन्नुहोस्। यदि सक्नुहुन्न भने तपाईँ श्रम संस्कृति पार्टीको कार्यक्रममा आउनुहोस्, अभियानमा जोडिनुहोस्, होइन, आफ्नो पार्टीमा रहिरहनुहोस्। तर त्यति पनि गर्न सक्नुहुन्न भने श्रम संस्कृति पार्टीका समर्थक, शुभचिन्तक र श्रमदाताहरूलाई गाली गलौज नगरिदिनुहोस् भन्न चाहन्छु। यदि यो हजुर,
तपाईँ कर्णालीबाट हुनुहुन्छ, काठमाडौँमै बस्नुहुन्छ कि?
म काठमाडौं पनि कर्णाली पनि बस्छु, अहिले म काठमाडौँमा आएको छु, 2-3 महिना यतै हुन्छु, त्यसपछि म हुम्ला मेरो कर्णालीमै जाने हो। हुम्ला कर्णालीमा अब श्रम संस्कृति पार्टी अथवा श्रमदाताहरूको जथा बनाउने हो, श्रमदाता आउँछ एकदम एकदम।
काठमाडौँमा भइन्जेल चाहिँ प्रत्येक शनिबार उपस्थिति जनाउनुहुन्छ।
प्रत्येक शनिबार पनि आउँछु, म 10:30 बजे आएँ त।
आज कति बजी आउनुभयो?
अन्त म प्रत्येक शनिबार पनि गर्छु।
ए, सुरुमै आउनुभएछ।
अन्त म हरेक दिन 300-400 जना यो देशका काठमाडौँमा बस्ने हरेक जनतासँग बहस गर्छु। श्रमदाता र श्रमजीवी वर्ग, श्रमदाता र श्रमदानप्रति तपाईँको भाव के छ भनेर बहस गर्छु।
जनतासँग जनजागरण अभियान जस्तो म फेरि त्यो पनि गर्छु।
कस्तो पाउनुहुन्छ?
हर्कराज साम्पाङज्यूप्रति तपाईँको धारणा के छ? किन सामाजिक सञ्जालमा भए नभएका गाली गलौज गरिरहेका छन्, यिनको बारेमा तपाईँलाई के भन्नुहुन्छ भनेर ती जनताहरूसँग म अन्तर्क्रिया गर्छु, बहस गर्छु।
के पाउनुभयो त जनताहरूको अन्तर्क्रिया?
उहाँको एउटै कुरा हो कि हर्कराज साम्पाङको काम, हर्कराज साम्पाङको कर्म, हर्कराज साम्पाङले उठाएको यो श्रमदानप्रति हामी हृदयदेखि के दिन्छौँ, धन्यवाद दिन्छौँ, माया गर्छौँ। तर भन्नुहुन्छ, तर काहीँ कोही केही भन्छन् भने अलिकति सामाजिक सञ्जालमा धेरै नबोलेको हुन्थ्यो भन्ने कुराहरू गर्नुहुन्छ कि।
त्यसो भन्नुहुन्छ?
अनि म भन्छु उहाँलाई के जवाब दिन्छु भने सामाजिक सञ्जालमा महिनाको एकपटक बोले पनि यदि देशघाती राष्ट्रघाती कुराहरू गर्यो भने त्यो राष्ट्रघाती भयो होइन। हरेक दिन दिनमा 5000 स्ट्याटस लेखोस्, तर देशप्रति र राष्ट्रप्रति र एउटा श्रमदानप्रति केही न केही देश बन्नुपर्छ भन्ने कुरा लेखिरहनुभन्दा, सत्यको पक्षमा बोलिरहनुभन्दा तपाईँलाई के नराम्रो हुन्छ र यो कुरा तपाईँलाई बुझ्नुपर्छ। उहाँले स्पष्ट भन्नुहुन्छ, मेरो अनुहार तपाईँ हेर्नुहुन्छ भने के अरे ऊ नगरेको पिच नगरेको रोड जस्तो छ होइन, मेरो बोली जिरे खुर्सानी जस्तो छ, तर म निष्ठा छौँ, म इमान्दार छौँ, म सत्य छु, म सत्य र पक्षको पक्षमा कुरा गर्छु। तपाईँले मेरो अनुहारलाई नहेर्नु होला, मेरो बोलीलाई नगर्नुलाई म तितो छौँ, अलिकति टर्रो बोल्छु, तर मेरो काम र मेरो कर्तव्य र मेरो देशप्रति राष्ट्रप्रति र मेरा श्रमदाताहरूले गरेको एउटा अनुयायीको प्रति तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला भनेर हर्कराज साम्पाङले त प्रष्ट भन्नुहुन्छ नि। फेरि हर्कराज साम्पाङलाई जसले भेटेको छैन नि, जसले सङ्गत गरेको छैन, उहाँलाई अलिक टर्रो लाग्छ जस्तो लाग्छ मलाई। किनकि भेटेपछि उहाँ सरलता हुनुहुन्छ, उहाँ एउटा एकदम इमान्दार हुन्छ, सादगी हुनुहुन्छ, एउटा उच्च विचार छ, देशप्रति राष्ट्रप्रति समाजप्रति एउटा समर्पणता छ, श्रम गरेर देश बन्छ भन्ने कुरालाई उहाँ गर्नुहुन्न, राष्ट्रियताको बारेमा स्वाधीनताको बारेमा स्पष्ट पार्नुहुन्छ। अब एकजना हर्क साम्पाङ होइन कि हजारौँ हर्क साम्पाङ जन्माउनुपर्छ, एउटा धरान मात्र होइन, उताको दार्चुला माथिको हुम्ला कर्णाली जहाँसुकै श्रमदाताहरू मार्फत यो देश बन्नुपर्छ भन्ने एउटा सन्देश दिनुहुन्छ भन्ने लाग्छ। त्यस कारणले सम्पूर्ण नेपाली जनताहरूले अब हर्कबहादुर र हर्क साम्पाङज्यूलाई एकपटक यो देशको नेतृत्व हाँक्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आजको श्रमदान चाहिँ लगभग सकिन लागेको स्थिति रहेको छ, लगभग सकिसकेछ। आज सरसफाइ रहेको थियो र अब खाजा पानी खाएर चाहिँ छुट्ने रहेको छ। बिहान 10:30 देखि सुरु भएको अहिले चाहिँ 2:30 बज्न लाग्यो, साढे होइन 2 चाहिँ बज्न लाग्यो। श्रमदान सक्यो दाजु?
अब सक्यो, एकदम राम्रो खाजामा लाग्यो, यी खाजा खाइन्छ।
कस्तो भयो त आज श्रमदान?
अब हट यहाँ त के भन्नु भनेर साध्यै हुँदैन यार।
फोहोर मैला कति रहेछ?
अब के गर्नु, धेरै एकदम धेरै।
फोहोर मैला है, फोहोर मैला गर्नेहरूलाई चाहिँ के को संज्ञा दिन चाहनुहुन्छ?
अब चाहिँ होइन मानवताको उसमा एकदम राम्रोसँग प्लास्टिक अथवा फोहोर कुहिने नकुहिने एकै ठाउँ राखे, अलग अलग राखेर छुट्टै दिनुपर्छ। किनभने त्यसो भएन भने सबै फाल्यो भने सबै फोहोर हुन्छ। सधैँभरि हामी आइँदैन होइन, कहिले कहिले मात्रै आउनुपर्छ। त वर्ष दिनमा एकचोटि भनौँ न परे बेला, न त अब आइँदैन। त्यो चाहिँ एकै अलग अलग एकै ठाउँमा बोरामा राखिदिनु भन्नु चाहन्छु म।
ल धन्यवाद। सिसी क्यामेरा छ यहाँ, सिसी क्यामेरा।
सरी है सरी, उहाँले ठेल्नु भयो क्या, झ्याप्प हटाइदिनु भयो।
ल ल है, हामी सरसफाइ पनि व्यापक गर्छौँ, खानेकुरा पनि फटाफट खान्छौँ।
यस्तो खान्छु।
ल के खानुभएको?
जय माटो, काँक्रो र फ्रुटी।
काँक्रो र फुटी आज खाजा।
नाचेर
ल
एउटा म्युजिक चाहियो है, म्युजिक।
जय माटो।
ल जय माटो, जय श्रमदान,
आजको फोहोर मैला कति भेट्नुभयो यहाँ?
धेरै एकदमै धेरै खाजाको व्यवस्थापन पनि छ, सबैजना आइदिनु होला होइन।
जय हर्क साम्पाङ। अर्को कुरो एउटा भन्नु पर्यो के, यहाँ हर्कपात किताब चाहियो भने
फोहोर मैला गर्ने मान्छे को हो भनिदिनु त?
घन्टे पार्टी सहकारी
हाम्रो यहाँ जगदीश सरसँग सम्पर्क गर्ने है। ल
मार्छ है मलाई।
कसले रे सुनेन के?
घन्टे पार्टी सहकारी ठगहरू मात्रै हो फोहोर गर्ने, हामी माटो पार्टी चाहिँ होइनौँ। जय माटो हजुर, जय माटो।
झोला खान्छ, झोला खान्छ, पछाडि फर्किँदैन, फालिदिन्छ हिँडिन्छ होइन।
हो नि, हो नि। जहिले पनि घाँटी काटेर दिए पनि राम्रो भन्दैनन् होइन, घाँटी नै काटेर ल्याइदिए पनि भएन भन्छन्।
ल
अनि जतिखेर नि विरोध गरे गरे गर्छन् होइन।
घाँटी न घैँटी दुइटै हान्छ क्या।
राम्रोलाई त राम्रो भन्नु पर्यो, समर्थन गर्नु पर्यो नि। हामी जस्तो आउने हो, काम गर्ने हो, खाजा पनि खाने हो, आफ्नो देश आफै बनाउने हो होइन। म हुँ श्रमदाता, हेर्दिन अरूको आश, बन्दिन जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। धन्यवाद, जय माटो।
धन्यवाद।
ल
अनि माटोले पनि गाली गर्छ अरे नि त घन्टेलाई।
गाली त गर्नु परिहाल्यो नि, अनि उनीहरूले जे भन्छ त्यही भन्ने होइन नि त। हामी त छोड्ने हो नि, हामी पनि भन्ने हो नि।
अनि घन्टी पार्टीलाई किन घन्टी चाहिँ भनेको?
घन्टी पार्टीलाई घन्टी अब त्यही घन्टी मात्रै हल्लाउँदै हिँडेर त्योभन्दा अरू काम गरेको देखिँदैन त्यो होइन, त्यही होला।
उनीहरूलाई पनि श्रमदानमा जोड्नु पर्यो नि त।
जोड्नु पर्यो हो है, देश बनाउनुको लागि यो पार्टी त्यो पार्टी नभनी सबैजना आइदिनु होला होइन।
कसरी जोड्ने, कसरी जोड्ने त उनीहरूलाई?
सबैजना देश बनाउनको लागि आफ्नै मनबाट आफै सचेत भएर सबैजना युवाहरू जोडिनु पर्यो। यहाँ बुढापाका हाम्रो श्रमदाताहरू धेरै वृद्ध मान्छेहरू हुनुहुन्छ, जेन्जीहरू चाहिँ उत्रिनु पर्यो हाम्रो होइन। हाम्रो श्रमदानमा जेन्जीहरू आउनु पर्यो। बिगार्नु भत्काउनु मात्रै होइन, बनाउनको लागि पनि त्यति नै खट्नु पर्यो है। सबैजनालाई मैले चाहिँ त्यही भने ल।
अनि फुर्सद छैन रे क्या अरूलाई त?
अब क्यारम बोर्ड खेल्न, तास जुवा खेल्न, भत्काउन जलाउन चाहिँ फुर्सद हुने होइन। हाम्रो देश आफै बनाउनु पर्छ भन्दा फुर्सद नहुनेहरूलाई हामीले केही भन्नु छैन है, छैन है।
के भन्नु छैन,
कसैको जबरजस्ती छैन, आफै मन खुसी आएको हौ हामी होइन, आफ्नै मनले आएको मान्छे हौ हामी, कसैको करकाप छैन, निस्वार्थ भावनाले आएको मान्छे हौ हामी। ल धन्यवाद।
हस्, धन्यवाद।
हस्।
ल, आजको श्रमदान चाहिँ सकिसकेको जानकारी गराउन चाहन्छु। श्रमदान सकिसकेपछि यसरी चाउचाउ, फ्रुटी, खाजा खाएर चाहिँ हामी छुटिने गर्छौँ। ल, आज हाम्रो रगनी भिलेज मिडिया नेटवर्क प्रालीका प्रोपाइटर पनि आजको श्रमदानमा सहभागी हुनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद आजको श्रमदानमा सहभागिताको लागि। के भन्न चाहनुहुन्छ ल, यसो सन्देश दिनुहोस्।
श्रम गरौँ, देश बनाऊँ, त्यही हो।
श्रमदान गर्दा खिसी गर्नेहरूलाई के भन्नुहुन्छ?
आएर यसो श्रम गरौँ, सघाऊँ, फिजिटिभिटी नगरौँ, त्यही हो।
ल धन्यवाद।
धेरै धन्यवाद।
ल ल साथीहरू, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ MIK blog च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। जय देश, जय माटो।